नमस्ते सबैजनालाई, हजुरहरूलाई भिडियोमा स्वागत छ। अनि आज चाहिँ हामी यो भिडियोमा नेपाल आर्मीको चाहिँ लेखा जमदारको पाठ्यक्रमको बारेमा कुरा गर्नेछौँ अथवा हजुरहरू लेखा जमदारको चाहिँ सिलेबस पनि भर्न सक्नुहुन्छ। हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ लेखा जमदार खुल्ला तथा समावेशी र आन्तरिक पदको लिखित परीक्षाको पाठ्यक्रम भन्नाले लेखा जमदारको लिखित परीक्षाको सिलेबस। अनि यसमा के के सोध्ने रहेछ, कति मार्कको, सबै कुराको जानकारी दिनेछौँ हजुरहरूलाई। त्यही भएर हजुरहरू च्यानललाई सब्सक्राइब गरेर अनि भिडियो अन्तिमसम्म हेर्नुहोला। यहाँ हजुरहरू हेर्न सक्नुहुन्छ हजुरहरूको जम्मा चाहिँ 3 घन्टाको इक्जाम हुन्छ अनि फुल मार्क चाहिँ 150 हुन्छ अनि पास गर्नलाई हजुरहरूलाई 60 ल्याउनु पर्ने हुन्छ। अनि हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ लिखित परीक्षाको माध्यम हजुरहरूको इङ्ग्लिस नेपाली दुइटैमा क्वेसन हुन्छ अनि हजुरहरू दुइटैमा पनि लेख्न सक्नुहुन्छ। यहाँ अरू सबै रहेको छ। यो पाठ्यक्रम चाहिँ 2082 5 महिना 5 गते लागू भएको भन्नाले यो अपडेट सिलेबस हो। हजुरहरू यो भिडियो सेयर गरिदिनु होला किनभने अरूसँग पुरानो सिलेबस हुन्छ, यो चाहिँ अपडेट भएर आएको सिलेबस हो। अनि यहाँ हजुरहरू हेर्न सक्नुहुन्छ विषय चाहिँ पेसा सम्बन्धी हुन्छ हजुरहरूको। अनि जम्मा चाहिँ 150 मैले भनिदिइसकेँ, अनि 60 ल्याउनु पर्ने हुन्छ। अनि दुई तरिकाले सोध्छ, जस्तै 50 मार्कको हजुरहरूको अब्जेक्टिभ हुन्छ अनि त्यसमा चाहिँ एमसिक्यू पनि भन्न सक्नुहुन्छ। त्यो चाहिँ हजुरहरूलाई 50वटा क्वेसन 1 मार्कको दरले सोध्छ, त्यो 50 मार्कको हुन्छ अनि त्यो जम्मा 45 मिनटको हुन्छ। अनि बाँकी चाहिँ हजुरहरूको सही मार्कको लागि चाहिँ सब्जेक्टिभ क्वेसन हुन्छ। यसमा चाहिँ दुईवटा छोटो उत्तर हुन्छ, एउटा लामो उत्तर हुन्छ। अनि छोटो उत्तरमा चाहिँ हजुरहरूलाई 12वटा क्वेसन सोध्छ 5 मार्कको दरले, त्यो चाहिँ 60 मार्कको भयो। अनि त्यसै गरी 4वटा क्वेसन चाहिँ लामो उत्तरको लागि सोध्छ, त्यो चाहिँ 10 अङ्कको गरी हुन्छ अनि 40 अङ्क भयो जम्मा। अनि हजुरहरूसँग टाइम भनेको 2 घन्टा 15 मिनट हुन्छ। अनि हामीलाई यो अब्जेक्टिभमा कुन कुन टपिकबाट सोध्छ, यो सब्जेक्टिभमा कुन कुन टपिकबाट सोध्छ, त्यो अब चाहिँ हामी हेरौँ। यहाँ हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ लेखा जमदार खुल्ला तथा समावेशी र आन्तरिक पदको पेसा सम्बन्धी विषयको पाठ्यक्रम लेखा र लेखा प्रणाली सोध्छ हजुरहरूलाई। यो भित्र के के रहेछ हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ। लेखा अवधारणा, सिद्धान्त, उद्देश्य र महत्त्व, इङ्ग्लिसमा भन्दाखेरि account, concept, meaning, principle, objective and importance. त्यसै गरी एकोहोरो लेखा प्रणाली तथा दोहोरो लेखा प्रणाली यहाँ हेर्न सक्नुहुन्छ। Single entry system, double entry system सबै रहेको छ। हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ लेखा र लेखा प्रणालीभित्र 1.6 जम्मा 6वटा टपिक रहेको छ। त्यसै गरी चाहिँ 2 नम्बरमा लेखा अभिलेख रहेको छ। यसमा चाहिँ हजुरहरूलाई कतिवटा रहेको छ यहाँ हेर्न सक्नुहुन्छ। एउटा चाहिँ गौसरा भचर, सानो नगदी पुस्तिका, बैङ्क नगदी किताब, मासकेबरी विवरण, खर्चको फाँटवारी, बजेट हिसाब, त्यसै गरी यहाँ सन्तुलन परीक्षण, लेखा अभिलेख गल्तीहरू, त्यसै गरी भण्डार लेखा, लेखा परीक्षण इङ्ग्लिसमा पनि यहाँ हेर्न सक्नुहुन्छ हजुरहरू। Inventory accounting, meaning, types and importance of auditing. त्यसै गरी चाहिँ 3 नम्बरमा बजेट रहेको छ। अनि यो बजेटभित्र हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ 4वटा टपिक रहेको छ। बजेट, सैद्धान्तिक पक्ष, प्रकार र महत्त्व, नेपालमा सरकारी बजेट प्रणालीको विकास, त्यसै गरी भाइरमेन्ट एन्ड it's recording, त्यसै गरी बजेट हेड नम्बर, यहाँ इङ्ग्लिसमा पनि हजुरहरू पढ्न सक्नुहुन्छ। त्यसपछि हजुरहरूको यहाँ कस्ट एकाउन्ट हुन्छ, लगत लेखा, यो भित्र चाहिँ 3वटा टपिक रहेको छ, हजुरहरू एकपल्ट आफै पढ्नु होला। त्यसपछि चाहिँ वित्तीय लेखा रहेको छ, फाइनेन्सियल एकाउन्ट, यो भित्र पनि 5वटा टपिक रहेको छ, हजुरहरू एकपल्ट हेर्नुहोला, पढ्नुहोला, राम्रोसँग तयारी गर्नुहोला, नाम निस्किने गरी तयारी गर्नुहोला। यत्रो टपिक रहेको छ। मार्केटमा चाहिँ लेखा जमदार भनेर बुक पाउँछ, हजुरहरू त्यहाँबाट लिन सक्नुहुन्छ, त्यसमा सबै हुन्छ। अनि त्यहाँबाट हजुरहरू पढ्नुहुन्छ भने राम्रो मार्क ल्याउन सक्नुहुन्छ, पास हुने गरी पढ्नुहोला, जागिर खाने गरी नै पढ्नुहोला। त्यसपछि चाहिँ ब्याङ्क सम्बन्धी रहेको छ, ब्याङ्क्स रिलेटेड, यसमा चाहिँ 2वटा टपिक हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ एउटा नेपाल राष्ट्र ब्याङ्क, दोस्रो चाहिँ वाणिज्य ब्याङ्क। अनि यसको चाहिँ अवधारणा, कार्य र महत्त्व मात्र सोध्नेछ। त्यसपछि ऐन तथा नियमहरू रहेको छ, एक्ट एन्ड रुल्स, यहाँ हेर्न सक्नुहुन्छ सार्वजनिक खरिद ऐन 2063 तथा सार्वजनिक खरिद नियमावली 2064, Public Procurement Act 2063 and Public Procurement Rule 2064। त्यसै गरी यो भित्र यहाँ 6 सम्म रहेको छ, हजुरहरू एकपल्ट पढ्नुहोला। त्यसपछि चाहिँ यहाँ 7.2 रहेको छ, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 एन्ड तथा नियमावली रहेको छ। त्यसपछि यो भित्र के के रहेछ हजुरहरू एकपल्ट हेर्नुहोला। त्यसपछि यहाँ चाहिँ 7.3 भ्रमण खर्च नियमावली रहेको छ, आयकर ऐन 2058 परिच्छेद 17 रहेको छ, सैनिक ऐन 2063 परिच्छेद 1 देखि 11 सम्म र अनुसूची 1 र 3 पढ्नुपर्ने हुन्छ हजुरहरूलाई। यो सबै त्यही बुक एउटा किन्नुहुन्छ, त्यही भित्र सबै पाउनुहुन्छ। त्यसपछि चाहिँ विविध रहेको छ, मिसलेनियस भनेर हजुरहरू यहाँ विविध हेर्न सक्नुहुन्छ। यो भित्र के के रहेछ एकपल्ट हजुरहरू पढ्नुहोला, जे जे मिस्टेक भएको छ यहाँ सच्याइदिएको रहेछ। यहाँ जम्मा यति रहेको छ 8.3 सम्म। अनि हजुरहरूलाई कुन टपिकबाट कति क्वेसन सोध्छ त्यो यहाँ तल छुट्याइदिएको छ। जस्तै युनिट 1बाट हजुरहरूलाई वेटेज 25 अनि नम्बर अफ एमसी क्वेसन योबाट 10वटा हजुरहरूलाई युनिट 1बाट एमसिक्यू क्वेसन सोध्छ। अनि एउटा चाहिँ सर्ट क्वेसन सोध्छ अनि एउटा चाहिँ लङ क्वेसन सोध्छ। जम्मा चाहिँ हजुरहरूको 25 मार्कको लागि सोध्नेछ। त्यसै गरी युनिट 2बाट हजुरहरूलाई 20 मार्कको लागि सोध्छ, 5वटा एमसिक्यू, एउटा सर्ट क्वेसन, एउटा लङ क्वेसन। त्यसै गरी युनिट 3बाट हजुरहरूलाई 15 मार्कको लागि सोध्छ, 5वटा चाहिँ एमसिक्यू, त्यसै गरी 2वटा चाहिँ सर्ट क्वेसन, लङ क्वेसन योबाट सोध्दैन। कुन कुनबाट लङ क्वेसन सोध्छ हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ, त्यही अनुसारले पढ्नु होला। अनि जम्मा चाहिँ यहाँ 150 मार्कको इक्जाम हुन्छ हजुरहरूको। अनि 50वटा एमसिक्यू, 60 मार्कको सर्ट क्वेसन, 40 मार्कको लङ क्वेसन। त्यसपछि हजुरहरूको चाहिँ यहाँ लेखा जमदार खुल्ला तथा समावेशी र आन्तरिक पदको पेसागत विषयको प्रयोगात्मक परीक्षा हुन्छ। यो चाहिँ हजुरहरूको 2 घन्टाको लागि हुनेछ। अनि यसमा चाहिँ फुल मार्क चाहिँ 50 हुन्छ, पास मार्क चाहिँ 25 हुन्छ। त्यसमा चाहिँ 1 नम्बरमा कम्प्युटर सम्बन्धी हजुरहरूलाई 10 मार्कको लागि सोध्छ, त्यसको लागि चाहिँ 30 मिनट हुनेछ। त्यसै गरी यता चाहिँ गसोरा भचर, ब्याङ्क नगदी किताब, बजेट हिसाब विवरण, खर्चको फाटबारी, बैङ्क हिसाब मिलन विवरण, यो चाहिँ हजुरहरूलाई 40 मार्कको लागि सोध्छ। अनि टाइम चाहिँ 1 घन्टा 30 मिनट हुनेछ। त्यही भएर हजुरहरू यो कम्प्युटर सम्बन्धी यो ब्याङ्क भाउचर सबैहरू एकपल्ट राम्रोसँग पढ्नु होला अनि इक्जाम दिन जानु होला। यहीँबाट हजुरहरू क्लियर हुन सक्नुहुन्छ। अनि यस्तै अपडेट भिडियोको लागि हजुरहरू च्यानललाई सब्सक्राइब गरेर राख्नु होला। अनि यो भिडियो सक्दोभन्दा सक्दो सेयर गरिदिनु होला सबैजनालाई। अनि हजुरहरूलाई चाहिँ सिलेबसहरू चाहियो भने कमेन्ट गर्न सक्नुहुन्छ, मैले चाहिँ त्यसको पनि भिडियो बनाएर राखिदिनेछु। अनि हजुरहरूले मजाले पढ्नु होला नाम निस्किने गरी। अनि यहाँ हेर्न सक्नुहुन्छ यो टेबल हेरी हेरी पढ्नु होला कि कुन च्याप्टरबाट बढी मार्कको क्वेसन आउँछ, त्यो अनुसार त्यो च्याप्टरको प्रिपरेसन गर्नुभयो भने हजुरहरूको लागि राम्रो हुनेछ। अनि फेरि पनि भन्दैछु, सक्दोभन्दा सक्दो यो भिडियो सेयर गरिदिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर राख्नु होला।